नमस्कार। कक्षा 4 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइबहिनीहरू, यस कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयको एकाइ 2 को वातावरणीय सरसफाई अन्तर्गत घर र विद्यालय वरपरको वातावरणको सरसफाई र चर्पीको आवश्यकता र महत्त्व पाठ लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइबहिनीहरू, हामीले योभन्दा अघिल्लो कक्षामा वातावरणीय स्वास्थ्यको सरसफाईको परिचय, वातावरणीय सरसफाईको महत्त्वबारे विस्तृत चर्चा गऱ्यौँ। अब हामी यही वातावरण अन्तर्गत हाम्रो घर र वरपर कसरी सरसफाई गर्ने, विद्यालय वरपर कसरी सरसफाई गर्ने र चर्पीको प्रयोग किन गर्नुपर्छ र चर्पीको के महत्त्व छ बारेमा विस्तृत चर्चा गर्नेछौँ। र घर वरपरको वातावरणको सरसफाई बताउनुभन्दा पहिला म तपाईहरूलाई केही प्रश्न सोध्न चाहन्छु। यता हेर्नुहोस् त, हामीले हाम्रो विद्यालय र वरपरको वातावरण किन सफा राख्नु गर्नुपर्छ? ल, किन सफा गर्नुपर्छ होला? तपाईँले पनि तपाईँको विद्यालय वरपर सरसफाई गर्नुभएको होला, स्वच्छ राख्नुभएको होला। पक्कै पनि स्वस्थ र स्वच्छ वातावरणमा पढियो खेलियो भने त्यसको छुट्टै आनन्द आउँछ, होइन र? अनि चर्पीको आवश्यकता किन पर्छ होला? हामी शौचालय चर्पीको प्रयोग गर्छौँ, अनि हामीले खाना खाएपछि निस्केका बेकारका पदार्थहरू दिसा पिसाबलाई फ्याँक्नको लागि त्यसलाई व्यवस्थित ठाउँमा फ्याँक्न पर्यो नि, होइन र? अनि चर्पीको आवश्यकता पर्ने नै भयो। अनि हाम्रो वरपरको वातावरण प्रदूषित भएमा के हुन्छ होला? एकपटक सोध्नुहोस् त, वरपरको वातावरण एकदम फोहोर दूषित भयो भने के हुन्छ? पक्कै पनि दुर्गन्ध फैलेला, विभिन्न किसिमका रोगहरू लाग्ला। अनि वातावरण प्रदूषण भयो भने त्यहाँको हावा पनि प्रदूषित हुन्छ, माटो प्रदूषित हुन्छ, पानी प्रदूषित हुन्छ, होइन र? ल, अब यी प्रश्नहरू छलफल गरिसकेपछि तपाईँले आफ्नो घर वरपर र विद्यालय वरपरको सरसफाइको बारेमा त केही सोच्नुभयो होला। अब हामी एउटा चित्र पनि अवलोकन गरौँ न। यो चित्र तपाईँको पाठ्यपुस्तकमा पनि छ, हेर्नुहोस् त यहाँ के के छ देख्न सक्नुहुन्छ। जस्तै घरको आँगन त्यहाँ सफा गरिरहेको देखिन्छ, धारो कति सफा छ हेर्नुहोस् त। अनि सफा आँगनमा बालबालिकाहरू खेलिरहेको देखिन्छ। अनि घर नजिकै धारो नजिकै करेसाबारी पनि रहेछ नि, हेर्नुहोस् त, त्यहाँ करेसाबारीमा विभिन्न तरकारीहरू देखिन्छ। अब यो चित्रबाट तपाईँले के ज्ञान प्राप्त गर्नुभयो ल भन्नुहोस् त? पक्कै पनि हामीले हाम्रो घर वरपर आँगन, अनि त्यसपछि गएर धारा, करेसाबारी यस्तो सफा राख्नुपर्छ भन्ने कुरा त तपाईँलाई पक्कै केही ज्ञान भयो है यो चित्रबाट। अब त्यसो भए घर वरपर र विद्यालय वरपरको वातावरण कसरी सरसफाइ गर्ने त? ल यता हेर्नुहोस् त, घर वरपरको वातावरणको सरसफाइ। घर वरपर भन्ने बित्तिकै हाम्रो घर अगाडि आँगन हुन्छ, अनि घर नजिक शौचालय पनि हुन्छ, धारो हुन्छ, अनि घर नजिकै करेसाबारी हुन्छ, अनि जहाँ पशुपालन गरिन्छ, गाईबस्तुहरू पालिन्छ, त्यसका लागि गोठको व्यवस्था हुन्छ। र भनेपछि हाम्रो घर, घर अगाडि, घरभित्र, घर अगाडिको आँगन, पिँढी, अनि त्यसपछि गएर शौचालय, अनि त्यसपछि गएर धारो, अनि नजिक रहेको करेसाबारी, गाईबस्तुको गोठ आदि सबै घर वरपरका वातावरण रहेछन्। अब यी घर वरपरको वातावरण हामीले सरसफाइ गर्नु पर्यो नि। हामीले हरेक दिन घरभित्र र बाहिरको सरसफाइ गर्नुपर्छ। हेर्नुहोस् त, हाम्रो घरभित्र यसरी हामीले कुच्चो लगाउने, अनि त्यसपछि पुछ्ने, गर्यो भने घरभित्रको वातावरण सफा हुन्छ। अनि शौचालय पनि त सफा गर्नु पर्यो होइन? शौचालयमा चाहिँ फोहोर हुँदा, झिँगा भन्किँदा त्यहाँ शौचालयमाबाट चाहिँ विभिन्न रोगहरू चाहिँ भित्रन सक्छन्। शौचालयमा रहेका झिँगाहरू हाम्रो भान्सासम्म आइपुग्न सक्छन्। अनि धारो वरिपरि फोहोर भएमा हामीले पिउने धाराको पानी प्रदूषित हुन सक्छ। त्यस कारणले गर्दा हामीले शौचालय, धारो, करेसाबारी यी सबै हरेक दिन घरभित्र र बाहिरको सफाइ गर्नुपर्छ। पिँढी र आँगन बढार्ने तपाईँहरूले पनि त्यो आफ्नो घरमा हरेक दिन गर्नुभएको होला। अनि शौचालय र धाराको वरपरको सरसफाइ गर्नाले घर वरपरको वातावरण सफा हुन्छ। हामीले आँगन र पिँढी बढार्यौँ, अनि घर नजिकै रहेको धारो पनि सफाइ गऱ्यौँ, शौचालय चर्पी पनि सफा गऱ्यौँ भने घर वरपरको वातावरण त सफा नै हुने भइहाल्यो। अब यहाँ चित्रमा नि हेर्नुहोस् न, यो घरभित्र कस्तो सफा बनाइएको पुछिरहेको देखाइन्छ। अनि हेर्नुहोस् त यो धारो पनि कति सफा छ। अनि शौचालय हेर्नुहोस् त, तपाईँले प्रयोग गर्ने शौचालय पनि यस्तै छ त? ल, तपाईँको शौचालय पनि सफा छैन भने सफा गर्नुपर्छ है। हामीले प्रयोग गर्ने शौचालय सफा भयो भने हामी स्वस्थ हुन्छौँ अनि हाम्रो वातावरण पनि स्वस्थ हुन्छ। अनि यो करेसाबारी, तपाईँको घरवरि पनि करेसाबारी होला। हेर्नुहोस् त यो कस्तो सफा करेसाबारी छ। अब यस्तो करेसाबारीको नि हामीले बेला बखतमा सफा गर्नुपर्छ। त्यहाँ भएका अनावश्यक झारहरू उखाल्ने, अनि त्यसपछि गएर करेसाबारीमा बेला बखतमा पानीहरू लगाउने, अनि करेसाबारीमा चाहिँ अन्तबाट हावाले उडाएर ल्याएका अथवा विविध कारणले थुप्रिएका फोहोरहरूलाई हटाउने, यसो गरेर पनि हामीले करेसाबारीलाई बेला बखतमा सफा गर्न सक्छौँ। अब सरसफाइ गर्दा निस्केको पानीलाई करेसाबारीमा लगाउन सकिन्छ। जस्तै हामीले पानी खेर जान नदिकन हामीले लुगा धुँदा, नुहाउँदा निस्केको पानीहरू, अनि त्यसपछि गएर भाँडा माझ्दा निस्केको पानीहरू यसलाई करेसाबारीमा प्रयोग गरियो भने त्यहाँको बिरुवाले हामीले खेर फालेको पानीलाई प्रयोग गर्छन्। त्यसबाट पनि एक त फोहोर पानीको व्यवस्थापन हुने भयो, सरसफाइ गर्दा निस्केका फोहोर पानीको व्यवस्थापन हुने भयो, अर्को त्यसलाई करेसाबारीका बिरुवाहरूमा राख्दा पुनः प्रयोग, फेरि प्रयोग भएको जस्तो पनि भयो। यसरी घर वरपरको वातावरण सरसफाइ गर्न सकिन्छ। बुझ्नुभयो होइन त? घर वरपर आँगन, शौचालय, धारो, करेसाबारी हुन्छन् र हामीले हरेक दिन घरभित्र र बाहिर बढार्ने, घरको आँगन पिँढी बढार्ने, अनि त्यसपछि गएर शौचालय सफा गर्ने, धारो वरिपरि सफाइ गर्ने गरियो भने वरिपरिको वातावरण सफा हुने भयो। अनि करेसाबारीमा पनि सरसफाइ गर्न सक्छौँ। खेर गएका फोहोर पानीहरूलाई सरसफाइ गर्दा निस्केका पानीहरूलाई हामीले करेसाबारीमा प्रयोग गर्न सक्छौँ। त्यसबाट फोहोर पानीको पनि व्यवस्थापन भयो, बिरुवालाई पानीको पनि अभाव हुने भएन। बुझ्नुभयो है त? अब घर वरपरको सरसफाइ अन्तर्गत हामीलाई जति हामीले चाहिँ घर वरपरको वातावरण सफाइ गर्छौँ त्यसबाट कुनै पनि किसिमको रोग लाग्दैन, किनभने वातावरण स्वस्थ र स्वच्छ भयो भने हामी पनि स्वस्थ हुन्छौँ। अब घर वरपर गाईगोठ पनि हुन्छ। हेर्नुहोस् त, जहाँ पशु पालिन्छ त्यहाँ गाईगोठ, अनि गाईगोठलाई पनि हामीले सफा राख्नुपर्छ नि। यहाँ चित्रमा हेर्नुहोस् न, त्यहाँ गाईगोठमा चाहिँ गोबर फालिरहेको, गोबर सोरिरहेको देखिन्छ र जनावरहरूले, गाईबस्तुहरूले गरेका दिशाहरूलाई हामीले ती गोबरहरूबाट मल बनाएको देख्नुभएको होला। तपाईँले तपाईँको घरमा पनि गाईको मल बनाउनु भएको होला। अब गाईगोठ नजिकै खाल्डो बनाई गाईबस्तुको गोबरलाई यही खाल्डोमा हालेर मल बनाउन सकिन्छ। यो चित्रमा हेर्नुहोस् न, गाई गोठमा गाईको पछाडिपट्टि खाल्डोमा यसरी गोबरहरू थुपारिएको देखाइएको छ। यो कुहिएपछि यसबाट मल बन्छ, जसलाई हामीले कृषिको लागि हामीले खेतीपाती लगाउँदाखेरि त्यसमा प्रयोग गर्न सक्छौँ। र गाई वस्तुको गोबरबाट बनेको मल माटोलाई एकदम राम्रो गर्छ। त्यो प्रयोग गर्यो भने माटोको उर्वरा शक्ति, उर्वरा शक्ति भनेको विद्यार्थी भाइ बहिनीहरूलाई उर्वरा शक्ति भनेको माटोको उत्पादन क्षमता, उत्पादन शक्ति, माटोको उत्पादन शक्ति बढाउँछ। हामीले गाई वस्तुको गोबर प्रयोग गरेको माटोको उत्पादन क्षमता भनेको धेरै फल्ने क्या विद्यार्थी भाइ बहिनीहरू, त्यो चाहिँ एकदम उर्वर हुन्छ भनिन्छ नि। अब खेर गएको खानेकुरा तरकारी हामीले फोहोर व्यवस्थापन गर्दा हाम्रो भान्साबाट कहिलेकाहीँ खानेकुराहरू खेर गएको हुन्छ, तर खानेकुरा खेर फाल्नु हुँदैन नि है। तर कहिलेकाहीँ खेर गएको खानेकुरा, तरकारी, फलफुलका बोक्रा यस्तो पनि गाईबस्तुलाई खान दियो भने त्यसबाट फोहोरको व्यवस्थापन पनि भयो र गाईबस्तुलाई आहारा पनि भयो है त, गाईबस्तुलाई खान दिन सकिन्छ। अनि अब अन्य कुहिने फोहोर मल खाल्डामा हालेर मल बनाउनु पर्छ। जस्तै हाम्रो चाहिँ निस्केका विभिन्न फोहोरहरू जुन कुहिन्छन् त्यसलाई हामीले गाईबस्तुलाई पनि दिन नमिल्ने फोहोरहरू जुन कुहिन्छन् त्यसलाई त्यही गाई वस्तुको चाहिँ गोबर थुपार्ने खाल्डामा राखेर कुहाएर मल बनाउन सकिन्छ। छुट्टै छुट्टै खाल्डामा राखेर पनि मल बनाउन सकिन्छ जुन कुहिन्छन्। कुहिएको मललाई करेसाबारीमा हालेर मल करेसाबारीमा प्रयोग गर्न सकिन्छ। हेर्नु न, यो करेसाबारीमा भर्खरै उम्रिरहेको बिरुवामा यो गाईको गोबरबाट बनाइएको मल राखिएको छ नि। बिरुवा हुर्कनको लागि, फल प्राप्त गर्नको लागि त्यसलाई त मल चाहिन्छ, अनि त्यो मल त्यही करेसाबारीमा त्यो हामीले गोबर अनि त्यसपछि गएर खेर गएका कुहिने पदार्थबाट बनाइएको मललाई करेसाबारीमा बिरुवाहरूको लागि प्रयोग गर्न सकिन्छ। चित्रमा नि हेर्नुहोस् न, यो भर्खरै उम्रिँदै गरेको बिरुवामा यसरी गाईको गोबर कुहाइएको, कुहिने वस्तु कुहाइएको मल यसरी राखिएको छ। अनि हामीले यसरी करेसाबारीमा घरमै उत्पादन गरेको मल प्रयोग गर्दा त्यसबाट स्वच्छ र स्वस्थ फलफुल तथा तरकारीहरू उत्पादन हुन्छ नि। आफ्नै करेसाबारीमा उब्जिएको ताजा स्वच्छ तरकारी खाने गर्नाले हामी स्वस्थ र तन्दुरुस्त हुन्छौँ। हेर्नुहोस् त, यहाँ करेसाबारीमा कस्तो सफा र ताजा स्वच्छ तरकारीहरू देखाइएको छ। यी तरकारीहरू खायो भने स्वस्थ हुन्छ, तन्दुरुस्त हुन्छ, रोगले आक्रमण गर्दैन। र घर वरिपरिको वातावरण सफा गर्ने अनि घर वरिपरि निस्केका फोहोरहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हामीले चर्चा गऱ्यौँ। अब घर वरिपरिको वातावरणसँगै हामीले हाम्रो विद्यालय वरपरको वातावरण पनि त सफा राख्नुपर्छ नि, होइन र? ल, अब घर वरपर वातावरण सफा राखे जस्तै विद्यालयको वातावरण चाहिँ कसरी सफा राख्ने होला त? ल, यता हेर्नुहोस् त, विद्यालय वरपरको वातावरणको सरसफाइ। हामीहरू सबै मिलेर विद्यालयभित्र र विद्यालय वरपरको वातावरण सफा राख्नुपर्छ। विद्यालयको वातावरण भन्ने बित्तिकै हाम्रो विद्यालयभित्र र बाहिर हुन्छ। विद्यालयको कक्षा कोठा अनि विद्यालयको आँगन, खेल्ने चौर आदि सबै विद्यालय वरपरको वातावरण भयो। अनि यस चित्रमा हेर्नुहोस् न, सबैजना मिलेर हेर्नुहोस् त, विद्यालय कस्तो सफा, विद्यालयको आँगनमा बढारिरहेको, त्यहाँ निस्किएको फोहोरलाई चाहिँ डस्टबिनमा हालिरहेको देखाइएको छ नि। हो, सबैजना मिलेर सफा गर्यो भने हाम्रो विद्यालय पनि यस्तै सफा हुन्छ। विद्यालयमा सफा शौचालय र स्वच्छ खानेपानीको व्यवस्था हुनुपर्छ। विद्यालय सफा हुनको लागि पहिला त विद्यालयमा सफा शौचालय, सफा चर्पी हुन पर्यो, होइन? अनि विद्यालयमा धेरैजनाले दिसा पिसाब गर्नुपर्छ, अनि धेरैजनाले दिसा पिसाब गर्दा फोहोर भयो, त्यसलाई सफा गरेन भने त्यसबाट पनि प्रदूषण, फोहोर फैलिन सक्छ। यता चित्रमा हेर्नुहोस् त, कस्तो सफा शौचालय। हाम्रो विद्यालयको शौचालय पनि हामीले यस्तै सफा राख्न सक्यौँ भने कति विद्यालयको वातावरण नै स्वस्थ हुन्छ है। अनि स्वच्छ खानेपानी, विद्यालयमा सफा र स्वच्छ खानेपानीको पनि व्यवस्था हुनुपर्छ। यहाँ चित्रमा हेर्नुहोस् त, यो धाराबाट चाहिँ पानी थापेर विद्यार्थीहरूले, बालबालिकाहरूले खाइरहेको देखाइएको छ नि। हो, त्यसै गरी हाम्रो विद्यालयमा पनि स्वच्छ पानीको, खानेपानीको व्यवस्था हुनुपर्छ। स्वच्छ खानेपानीले पनि स्वस्थ रहनलाई सहयोग पुर्याउँछ। अब विद्यालयबाट निस्कने फोहोरको उचित व्यवस्थापन हुनुपर्छ। विद्यालयबाट पनि विभिन्न फोहोर मैला निस्कन्छन्, अनि कोही कुहिन्छन्, कोही कुहिँदैनन्। अनि कुहिने फोहोरलाई हामीले विद्यालयमा पनि मल बनाउन सकिन्छ। घरमा हामीले कुहिने वस्तुहरूलाई खाडलमा राखेर मल बनाए जस्तै विद्यालयमा निस्केका कुहिने वस्तुहरूलाई पनि मल बनाउन सकिन्छ र ती मललाई हामीले घरको करेसाबारीमा प्रयोग गरे जस्तै विद्यालयको करेसाबारी, विद्यालयको बगैँचामा पनि प्रयोग गर्न सकिन्छ। विद्यालयमा भएका फुलहरू, बोटबिरुवाहरूमा ती मललाई प्रयोग गर्न सकिन्छ। अब अनि नकुहिने फोहोरहरूलाई हामीले छुट्टै राखेर कुनैलाई फेरि प्रयोग गर्न सक्छौँ अनि कुनैलाई फेरि नयाँ बनाउन पनि सक्छौँ। त्यसरी विद्यालयबाट निस्कने फोहोरको उचित व्यवस्थापन हुनुपर्छ। अब सफा स्वच्छ विद्यालयको वातावरणमा रमाएर पढ्न र खेल्न आनन्द आउँछ। हेर्नुहोस् न, यो कति सफा विद्यालय अनि यसमा चाहिँ बालबालिकाहरू कस्तो खुसीका साथ खेलेको। अनि तपाईँको विद्यालयको वातावरण पनि सफा भयो भने, विद्यालयको चौर सफा भयो भने तपाईँलाई पनि सफा चौरमा खेल्न आनन्द आउँछ होला नि, होइन? त्यसैले हाम्रो विद्यालयको चौर, विद्यालय वरपरको वातावरण स्वच्छ भयो भने त्यस्तो स्वच्छ वातावरणमा खेल्न पनि मजा आउँछ। अनि कक्षा कोठाको वातावरण एकदम सफा छ र विद्यालयको वरपर अनि विद्यालयको खेल्ने मैदान, विद्यालयको प्रार्थना गर्ने हाम्रो विद्यालयको आँगन यस्तो सफा भयो भने त्यस्तो ठाउँमा पढ्न पनि त आनन्द आउँछ नि, होइन र? फोहोर ठाउँमा बसेर एकदम फोहोर कक्षा कोठा अनि विद्यालय वरपरको वातावरण एकदम फोहोर भयो भने त्यस्तो ठाउँमा पढ्न मन लाग्छ र? पक्कै पनि लाग्दैन है। अब विद्यालय वरपरको वातावरण सफा भएमा हामीलाई रोग पनि लाग्दैन। सफा वातावरणमा पढेपछि अनि सफा वातावरणमा खेलेपछि विद्यालयमा रोग लाग्ने सम्भावना कम हुन्छ। हाम्रो विद्यालयको शौचालय पनि सफा छ अनि त्यसपछि गएर स्वच्छ खानेपानीको व्यवस्था छ र विद्यालयको वरपरको वातावरण पनि सफा छ भने हामीलाई रोग लाग्ने त कुरै भएन, हैन? विद्यार्थी भाइ बहिनीहरू, हामीले घर वरपरको वातावरणको सरसफाइ कसरी गर्ने अनि त्यसपछि गएर विद्यालय वरपरको वातावरणको सरसफाइ कसरी गर्ने, घर वरपर सरसफाइ भयो भने के हुन्छ, विद्यालय सरसफाइ भयो अर्थात् सरसफाइ गरियो भने के हुन्छ बारेमा त चर्चा नै गऱ्यौँ। अब हाम्रो घर वरपरको वातावरणको सरसफाइसँग जोडिएर आउने र सरसफाइको लागि अत्यन्त नभई नहुने चिज के होला, एकपटक सोच्नुहोस् त। पक्कै पनि है, सबैको घरमा अनिवार्य हुनैपर्छ र तपाईँहरूको घरमा पनि छ होला। त्यो के होला? स्याबास, चर्पी, शौचालय है। त्यो शौचालय चर्पी भएन भने त वातावरण त पुरै प्रदूषित भइहाल्छ नि, होइन र? ल, चर्पीको आवश्यकता र महत्त्व हेर्नु न। यो शौचालय कति राम्रो चिटिक्क परेको शौचालय देखाइएको छ है, सफा छ जस्तो छ हेर्दैमा। अब किन चर्पीको आवश्यकता पर्छ होला, पहिला तपाईँ भन्नुहोस् है, अनि त्यसपछि छलफल गरौँला है त। हो, स्याबास। हामी खाना खान्छौँ अनि खाना खाएपछि हामीलाई दिसा पिसाब गर्नुपर्छ, बेकारका पदार्थहरूलाई फाल्नुपर्छ, काम नलाग्ने के। अनि त्यसको लागि त के चाहिन्छ? जहाँ पाए त्यहीँ लगेर फाल्न मिल्छ र? मिल्दैन। त्यसको लागि हामीलाई चर्पी चाहिन्छ। ल, अब खेतबारी, बाटोघाटो, खोल्सो र पानीको मुहान नजिकै दिसा पिसाब गर्नु हुँदैन। हेर्नु न, यो चित्रमा बाटोको छेउमा अर्थात् खेतमा एकजना बालकले दिशा गरिरहेको देखाइएको छ। के यसरी दिशा गर्नु उचित हो? हाम्रो वातावरणमा यसले फाइदा गर्छ? पक्कै पनि गर्दैन। अनि यसरी खुल्ला ठाउँमा दिसा पिसाब गर्यो भने के हुन्छ होला? पक्कै पनि है, दुर्गन्ध फैलिने, त्यहाँ झिँगाहरू भन्किने, अनि त्यही झिँगाहरू आएर हाम्रो खानामा बस्न सक्छ। पानीको स्रोत वरिपरि हामीले यसरी दिसा पिसाब गऱ्यौँ भने त्यो दिसा पिसाब पानीको स्रोतमा मिसिन जान्छ र जसले गर्दा हामीलाई पानीबाट लाग्ने विभिन्न रोगहरू लाग्न सक्छ, दूषित पानीबाट लाग्ने विभिन्न रोगहरू लाग्न सक्छ। अब खेतबारी, बाटोघाटो, खोल्सो भनेको साना बाटाहरूमा अनि त्यहाँबाट दुईटा चाहिँ ठाउँहरूको बिचमा खाडल जस्ता ठाउँहरू हुन्छ नि, खोल्साहरू हो। त्यस्तो खोल्साहरूमा अनि पानीको मुहान जहाँ पानी छ, जस्तै धारा, कुवा, खोला, पोखरी, यस्तो पानीको मुहानहरू नजिक दिसा पिसाब गर्नु हुँदैन। खुल्ला ठाउँमा दिसा पिसाब गर्नाले दुर्गन्ध फैलिने, दुर्गन्ध भनेको एकदम दूषित गनाउने हावा है, वरिपरि दिसा पिसाब गर्दा कस्तो दुर्गन्ध फैलिन्छ नि।
अनि पानी दूषित हुने समस्या देखा पर्छ। हामीले बाहिर खुल्ला ठाउँमा दिसा पिसाब गर्दा यदि पानी परेको अवस्थामा त त्यो दिसा पिसाबलाई सिधै लगेर पानीको स्रोतमा मिसाइदिन्छ, पानीले नै बगाउन सक्छ। त्यस कारणले गर्दा यस्तो गर्नु हुँदैन। पानीको स्रोत दूषित भयो भने त हाम्रो सबै खानेकुरा नै दूषित भइहाल्छ। दूषित पानीबाट झाडा पखाला, आउँ, हैजा जस्ता रोगहरू लाग्छन्। तपाईँले सुन्नुभएको होला नि, झाडा पखाला फैलियो, हैजा लाग्यो भनेको। यो चित्रमा हेर्नुहोस् न, के देख्नुहुन्छ? एकजना मानिसले पखाला गरिरहेको देखाइएको छ। अनि किन पखाला लाग्यो होला त? पक्कै पनि कि दूषित खानाबाट हुनपर्छ कि दूषित पानीबाट हुनपर्छ। अनि जथाभावी दिसा पिसाब गर्यो भने त्यसले हाम्रो वरपरको वातावरण दूषित बनाउँदा त हामीले खाने खानेकुरा पनि दूषित हुन जान्छ र पिउने पानी पनि दूषित हुन जान्छ। अनि दूषित खाना र दूषित पानी पिएपछि त रोग लाग्ने नै भयो नि, होइन? झाडा पखाला, आउँ भन्छ नि, जसलाई आउँ पर्दाखेरि चाहिँ एकदम दिशा लागेको जस्तो हुने तर दिशा नआउने, त्यो पनि दूषित पानीबाट लाग्ने रोग हो, है त। अब घरमा चर्पी अति आवश्यक कुरा हो, सबैको घरमा यो अनिवार्य हुनुपर्छ। चर्पी नभए त कहाँ जानु है, दिसा पिसाब गर्न कहाँ जानु? हामी पनि यसै गरी खुल्ला ठाउँमा चाहिँ जान मिल्छ त? मिल्दैन, त्यसो गर्नु हुँदैन है। हामीले हाम्रो घर वरपर त्यो कसैको घरमा चर्पी छैन, छिमेकमा कसैको चर्पी छैन, जहाँ चाहिँ खुल्ला दिसा पिसाब गरेको पाइएछ भने त्यस्तोमा सचेत गराउनुपर्छ। खुल्ला ठाउँमा दिसा पिसाब गर्नु हुँदैन, चर्पीको प्रयोग गर्नुपर्छ, घरमा अनिवार्य चर्पी चाहिन्छ भनेर हामीले जनचेतना हामीले सम्झाउनुपर्छ, है त। अब घरका सबै मानिसले चर्पीमा मात्र दिसा पिसाब गर्नुपर्छ। यो घरमा पनि फेरि हामीले छिमेकीलाई मात्रै भन्ने होइन है, हाम्रो घरमा जतिजना परिवारका सदस्य छौँ सबैजनाले चर्पीमा मात्र, शौचालयमा मात्र दिसा पिसाब गर्नुपर्छ, किनकि दिसा पिसाब गर्ने ठाउँ शौचालय मात्र हो भनेर भन्नु पर्यो। अनि चर्पीमा मात्र दिसा पिसाब गर्नाले सबै स्वस्थ हुन्छ। हेर्नु न, यहाँ कस्तो स्वस्थ फुर्तिलो एकजना बालिकाले शौचालयमा दिशा गरिरहेको देखाइएको छ। यसरी हामी सबैले चर्पीको मात्र प्रयोग गर्ने, शौचालयको मात्र प्रयोग गर्ने हो भने त सबैजना स्वस्थ हुन्छ। सबैजना स्वस्थ हुनु भनेको कसैलाई नै रोग नलाग्नु हो। वातावरण स्वस्थ भयो भने हामी स्वस्थ हुन्छौँ, हामी स्वस्थ भयो भने फेरि वातावरणलाई स्वस्थ राख्न सक्छौँ। ल, चर्पीको किन आवश्यकता पर्ने रहेछ त? चर्पी भएन भने हामीले जताततै खुल्ला ठाउँमा बाटो घाटो, पानीको मुहान, खोल्सो जहाँ पायो त्यहीँ दिसा पिसाब गर्न थाल्छौँ। त्यस कारणले गर्दा चर्पी अति आवश्यक र अनिवार्य हुनै पर्यो। अनि खुला ठाउँमा दिसा पिसाब गर्न थाल्यो भने त्यसले खानालाई दूषित गराइदिने, हावा दूषित गराउने, पानी दूषित गराउने काम गर्छ। अनि त्यस्ता प्रदूषित हावा पानी खानाबाट विभिन्न किसिमका रोगहरू लाग्छन्। अनि त्यसपछि सबैजनाले चर्पीमा दिशा गरियो, घरका सबैजनाले, छरछिमेकको सबैजनाले त्यसरी चाहिँ शौचालयको प्रयोग गर्यो भने पुरै घरका सबैजना स्वस्थ, समाजको सबैजना स्वस्थ, अनि वरिपरिको वातावरणै सबै स्वस्थ है। अब हामीले घर वरपर वातावरणको सरसफाइ अनि विद्यालयको सरसफाइ अनि चर्पीको आवश्यकता र महत्त्वको बारेमा चर्चा गऱ्यौँ। अब योसित सम्बन्धित रहेर तपाईँलाई म एउटा परियोजना कार्य पनि दिन्छु है त। ल हेर्नुहोस् त, यहाँ के भनिएको छ, तपाईँले विद्यालय वरपरको वातावरण सफा राख्न को कोसँग मिलेर के के काम गर्नुभएको छ तलको तालिकामा भर्नुहोस्। तपाईँको विद्यालयको वातावरण सफा पक्कै होला, यदि सफा छैन भने पनि तपाईँले सफा गर्नु पर्यो। अब यदि तपाईँले विद्यालयको वरपरको वातावरण सफा गर्नुभएको छ र अब त्यो सफा राख्न पक्कै तपाईँ एकजनाको मात्रै त सम्भावना छैन नि, सबैजना मिलेर सफा गर्नुपर्छ भनेर हामीले भन्यौँ। अब यो विद्यालय वरपरको वातावरण सफा राख्न को कोसँग मिलेर के के काम गर्नुभएको छ यो तालिकामा भन्नुहोस्। कुन काम? जस्तै अब बगैँचामा पानी हाल्ने काम अब को कोसँग मिलेर गर्नुभएको छ, जस्तै साथीहरूसँग मिलेर गर्नुभएको छ कि स्कुलको सहकर्मी, स्कुलमा हाम्रो चाहिँ सहकर्मी हुनुहुन्छ नि, हो परिचर भनिन्छ हामीले सरसफाइ गर्ने मान्छे, उहाँसित मिलेर गर्नुभएको छ कि अनि तपाईँको कक्षा शिक्षकसित मिलेर गर्नुभएको छ कि, यसरी तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै विद्यालयको चमेना गृह हुन्छ, खाजा खाने क्यान्टिन भन्छौँ नि हामी, हो त्यो सफा गर्ने काम गर्नुभएको होला। अनि त्यसपछि गएर बढार्ने काम गर्नुभएको होला। ल अब यो प्रोजेक्ट वर्क परियोजना कार्य तपाईँले गर्नुहोस् है त। अब यस्तो परियोजना कार्य गरेर तपाईँले यो परियोजना कार्य साथीहरूबीच छलफल गर्नुहोस् है त। अब हामीले यो वातावरणीय सरसफाइ अन्तर्गत घर वरपरको सरसफाइ र विद्यालय वरपरको सरसफाइको बारेमा चर्चा गऱ्यौँ अनि चर्पीको बारेमा पनि चर्चा गऱ्यौँ। अब योसँग सम्बन्धित एउटा अभ्यास पनि गरौँ है त। ल अभ्यास गरौँ। यहाँ ठिक वाक्यमा ठिक चिन्ह लगाउनुहोस् भन्नेको छ। अनि तपाईँले माथि पढेको आधारमा पहिला अनुमान गर्नुहोस् अनि यो ठिक वा बेठिक के छ चिन्ह लगाउनुहोस् है त। तपाईँको अनुमान मिल्छ मिल्दैन अनि हामी फेरि हेर्छौँ। झिँगा, लामखुट्टे र भुसुनाको टोकाइबाट बच्न वरपरको वातावरण सफा राख्नुपर्छ हो। अनि झिँगा, लामखुट्टे, भुसुनाले टोकेको छ कि छैन तपाईँलाई? पक्कै पनि वातावरण प्रदूषित भयो भने त टोक्छ होला। अब के गर्नु पर्ला? ल हेर्नुहोस् है त। पक्कै पनि ठिक, झिँगा, लामखुट्टे, भुसुनाको टोकाइबाट बच्न वातावरण सफा राख्यो भने यिनीहरू हानिकारक किराहरू हुन्, यिनीहरू आउँदैनन्, यिनीहरू प्रदूषित वातावरणमा मात्रै बस्छन् है त। अनि वरपरको वातावरण सफा राख्ने काम वडा कार्यालयको। वडा कार्यालय भन्ने थाहा छ नि है तपाईँहरूलाई। तपाईँको वरपर, तपाईँको घर वरपरको क्षेत्रलाई हेर्ने कार्यालय वडा कार्यालय। र त्यो वडा कार्यालयको हो सफा राख्ने काम, तपाईँ हाम्रो होइन। ल हेर्नुहोस् है त, हामी सबैको हो, वडा कार्यालयको मात्र होइन है, हामी सबैको। हामीले आफ्नो घर, आफ्नो विद्यालय आफै सफा गर्नुपर्छ। अनि हामीले सफा गरेपछि त हाम्रो वातावरण सफा हुने हो नि। अनि अर्को हेर्नुहोस् त, हामीले चर्पीमा मात्र दिसा पिसाब गर्नुपर्छ। पक्कै पनि अनुमान लगाइसक्नुभयो त, ठिक है। चर्पी बाहेक अन्त दिसा पिसाब गर्नु हुँदैन। अनि चर्पीलाई फोहोर राख्नुपर्छ हो? होइन, चर्पी त सफा राख्नुपर्छ, त्यसलाई दिनदिनै सफा गर्नुपर्छ है। अनि कुहिने फोहोरबाट मल बनाउन सकिन्छ। हामीले के भनेका थियौँ? कुहिने फोहोरका कुरा गरेका थियौँ, नकुहिने फोहोरको पनि केही चर्चा गरेका थियौँ होइन? हो, कुहिने फोहोरबाट मल बनाउन सकिन्छ। कुहिने फोहोरलाई हामीले छुट्टै खाडलमा गाडेर मल बनाउन पनि सकिन्छ र गाईबस्तुको गोबर राखेको खाल्डामा राखेर सँगै कुहाएर पनि मल बनाउन सकिन्छ। त्यो मललाई प्रयोग गर्न हामीले चाहिँ करेसाबारीमा प्रयोग गर्न सक्छौँ भनेर भनेका थियौँ होइन र? हो। अब हामीले योसँग सम्बन्धित अभ्यास पनि गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले वातावरणीय सरसफाइ अन्तर्गत के के चर्चा गऱ्यौँ त? हो, हामीले घर वरपरको वातावरणको सरसफाइ, त्यस अन्तर्गत धारा, शौचालय, करेसाबारी, घरको पिँढी, आँगन आदिको सरसफाइ गर्ने बारे चर्चा गऱ्यौँ। अनि हामी सबै मिलेर घर वरिपरिको वातावरण सरसफाइ गर्नुपर्छ भनेर पनि हामीले चर्चा गऱ्यौँ। अनि कसरी सफाइ गर्ने त? ल भन्नुहोस् त। हामीले हरेक दिन घरभित्र र घर बाहिर बढार्ने, अनि हरेक दिन शौचालयको सफाइ गर्ने, अनि त्यसपछि हामीले विभिन्न सरसफाइ गर्दाखेरि नुहाउँदा, लुगा धुँदा, भाँडा माझ्दा निस्किएका फोहोर पानीहरूलाई करेसाबारीमा राख्ने, हालिदिने। त्यसपछि करेसाबारीमा ती पानीहरू पठाइसकेपछि हाम्रो फोहोर पानीको व्यवस्थापन हुन्छ भनेर चर्चा गऱ्यौँ। अनि घर वरिपरिको वातावरणसँग जोडिएर आउने हाम्रो पशुपालन गर्ने ठाउँमा गाईगोठको पनि सरसफाइ गर्नुपर्छ। कसरी गर्ने? हामीले गाईगोठको मलमूत्र अर्थात् गाई वस्तुको दिशा पिसाबलाई गोठ नजिकै खाल्डो बनाएर पुर्ने, अनि त्यसपछि त्यो खाल्डोमा त्यो मल कुहिएपछि त्यसबाट बनेको मललाई करेसाबारी, खेतीपाती आदिमा प्रयोग गर्नुपर्छ भनेर चर्चा गऱ्यौँ। अनि तपाईँले यो पाठ पढिसकेपछि गाईबस्तुको मललाई उचित व्यवस्थापन भएको छैन भने उचित व्यवस्थापन पनि गर्न सक्नुहुन्छ नि, गर्नुपर्छ है। अनि हाम्रो घर वरपर निस्किएका फोहोरहरू कुहिने र नकुहिने हुन्छन्। अनि कुहिने फोहोरलाई हामीले कि त गाईबस्तुको गोबरसँगै एउटै खाल्डामा राखेर अथवा छुट्टै खाल्डो खनेर पुरेर मल बनाउन सक्छौँ। त्यो मललाई हामीले हाम्रो करेसाबारीमा अनि त्यसपछि गएर विद्यालयमा हो भने विद्यालयको बगैँचामा प्रयोग गर्न सक्छौँ भनेर चर्चा गऱ्यौँ। अब तपाईँले पनि कुहिने फोहोर नकुहिने फोहोर छुट्टै राख्ने, कुहिने फोहोरलाई कुहाएर मल बनाउने गर्न सक्नुहुन्छ अनि आफ्नो घर वरपरको करेसाबारी पनि सफा गर्न सक्नुहुन्छ। त्यसपछि हामीले विद्यालयको वातावरणको सरसफाइको बारेमा चर्चा गऱ्यौँ। अनि विद्यालयको वातावरणको सरसफाइभित्र के के सफा गर्नुपर्छ भनेर पढ्यौँ त? हो, हामीले पहिला त कक्षा कोठा सफा गर्नुपर्छ। सफा कक्षा कोठा भयो भने त्यसमा बस्दा छुट्टै आनन्द आउँछ। सफा कक्षा कोठा, सफा चौर, अनि त्यसपछि गएर सफा विद्यालयको सफा शौचालय, सफा स्वच्छ खानेपानी भयो भने त्यस्तो ठाउँमा पढ्न र आनन्द आउँछ भनेर चर्चा गऱ्यौँ। तपाईँले अब आफ्नो विद्यालय सरसफाइ भएको छैन भने सरसफाइ गर्नुपर्छ नि। तपाईँलाई मैले परियोजना कार्य पनि दिएको छु। यदि तपाईँले सफा गर्नुभएको छैन भने त्यो तपाईँले पहिला अरूसँग मिलेर सफाइ पनि गर्न सक्नुहुन्छ परियोजना कार्यसँगै, हैन? अनि त्यसपछि हामीले सरसफाइको अर्को महत्त्वपूर्ण पाटो के को बारेमा चर्चा गऱ्यौँ? चर्पी हो, शौचालय है। हामी सबैको घरमा शौचालय छ, अवश्य अनिवार्य हुनुपर्छ र हामीले शौचालयमा मात्र दिसा पिसाब गर्नुपर्छ। यदि खुल्ला ठाउँमा दिसा पिसाब गर्यो भने त्यसबाट पानीको स्रोत प्रदूषित हुन सक्छ, हावा प्रदूषित हुन सक्छ, हाम्रो वरपर दुर्गन्ध फैलन्छ अनि त्यस्तो दूषित पानी, दूषित हावा, दूषित खानाबाट कस्ता रोग लाग्छ भन्यौँ हामीले? झाडा पखाला, आउँ, हैजा यस्ता रोग लाग्छन्। त्यो रोगलाई नियन्त्रण गर्न सबैजनाले चर्पीमा दिसा पिसाब गर्नुपर्छ भन्यौँ। यदि तपाईँले र तपाईँको छरछिमेकमा पनि शौचालयको प्रयोग भएको छैन, चर्पीको प्रयोग भएको छैन भने तपाईँले अब यो कक्षा लिइसकेपछि चर्पीको प्रयोग गर्नुपर्छ है भनेर सिकाउनुपर्छ र सबैजनाले चर्पीको प्रयोग गर्नुपर्छ, हैन? अनि अब हामीले योसँग सम्बन्धित अभ्यास पनि गऱ्यौँ अनि परियोजना कार्य पनि तपाईँले गर्नुहुन्छ र यो कक्षा लिइसकेपछि आफ्नो घर वरपरको वातावरण सफा गर्ने, अनि त्यसपछि गएर विद्यालयको वातावरण सफा गर्ने, फोहोर वस्तुको विसर्जन गर्ने अनि दिसा पिसाबको लागि चर्पीको मात्र प्रयोग गर्ने बानी अवश्य बसाल्नु हुनेछ। आजको कक्षा यहीँ समाप्त हुन्छ। फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।